नमस्कार। नेकपा एमालेमा पार्टी पुनर्गठन र नेतृत्वको विषय अहिले अलि बढी चर्चामा आएको छ। हुन त एमालेमा नेतृत्व परिवर्तनको विषय दुई कार्यकाल 70 वर्षको उमेर हद थियो एउटा समयमा भन्नुपर्छ। दोस्रो विधान महाधिवेशनले, त्यो विधान अधिवेशनले त्यो उमेर हद पनि हटाइदिएको थियो र दुई कार्यकालको पनि त्यो भनौँ न एमालेको नियम भनौँ, एमाले बनाएको विधानको नियमलाई परिमार्जित गरिदिएको थियो। दोस्रो दुई कार्यकाल अनि 70 वर्षको उमेर हद हटाउनु भनेको त्यो बेलाको अवस्थामा भन्दा तेस्रो पटक पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै निरन्तरता दिनु थियो। अब यो दोस्रो विधान अधिवेशनमा ती विधानका बुँदा भनौँ न एमालेको त्यो पार्टी नियमलाई परिमार्जित गर्ने भनेको त्यो परिवर्तन गर्नेका जुन पक्षमा उभिएका केपी शर्मा ओलीका विशेष गरेर दुईटा खम्बा शंकर पोखरेल र विष्णु पौडेल थिए। आज कता कता शंकर पोखरेल र विष्णु पौडेल लगायतले नै पार्टी पुनर्गठन, त्यसमा नेतृत्व परिवर्तनको विषय उठाएको चर्चा छ। आन्तरिक रूपमा हुन सक्ला, बाह्य रूपमा कतै पनि विष्णु पौडेलले अब नेतृत्व परिवर्तन गर्नुपर्छ भनेको पार्टी अध्यक्ष नै फेर्नुपर्छ र शंकर पोखरेलले पनि त्यसो भनेको सुनिएको छैन। तर सञ्चार माध्यममा आइरहेका विषयलाई हेर्ने हो भने आन्तरिक रूपमा पौडेल र पोखरेलको त्यो सहमति र समझदारी छ, अब पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर। अर्कोपट्टि हेर्ने हो भने एमालेमा पार्टी पुनर्गठनको पनि आवाज उठिरहेको छ। प्रतिनिधि सभाको निर्वाचन 2082 मा एमाले जुन पराजय भोग्नु पर्यो, हुन त अरू पार्टीले पनि भोगे, रासपाले अपेक्षा गरे भन्दा बढी मत पायो भनौँ न। यो प्रतिनिधि सभाको निर्वाचन पछाडि एमालेमा यो नेतृत्व परिवर्तनको विषय सँगसँगै हिजो केपी शर्मा ओलीलाई साथ दिने दायाँ र बायाँ ठिङ्ग भएर उभिने भन्नुपर्छ विष्णु पौडेल र शंकर पोखरेल, उनीहरूले नै आन्तरिक रूपमा पार्टी पुनर्गठन र नेतृत्वको विषय उठाएको चर्चा छ, अरूले पनि उठाइरहेका छन्। आज मैले जोड्न खोजेको सन्दर्भ के हो भने एमालेमा यो प्रतिनिधि सभाको निर्वाचन पछाडि उठिरहेको नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषय, यसमा पनि विष्णु पौडेल र शंकर पोखरेलले नै नेतृत्व परिवर्तनको पक्षमा आन्तरिक सहमति गरेको विषय बाहिर आएको। र यो सँगसँगै यहाँ अर्को महत्त्वपूर्ण पक्ष के छ भने बादललाई ओलीले विश्वास गरेको पक्ष। जब केपी शर्मा ओली गिरफ्तारीमा परे, गिरफ्तार भए भन्नुपर्छ, कार्यवाहक अध्यक्ष उनले रामबहादुर थापालाई दिए, बादललाई दिए। रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष सँगसँगै संसदीय दलको नेता पनि बनाए। रामबहादुरले संसदको पहिलो बैठकमा गएर जे बोले त्यो विषयमा सबैभन्दा बढी आपत्ति कसैले उठायो भने एमालेकै नेताले उठाए। प्रष्ट छ, विष्णु पौडेल, शंकर पोखरेल भनौँ न, विष्णु पौडेलले त सामाजिक सञ्जालमै लेखी नै दिए, योगेश भट्टराई लगायतले त्यो विषय उठाए, तर ओली मौन रहे। अदालतको आदेश पछाडि अब एक ढङ्गले भन्दा अस्पतालमै भए पनि हिरासतमै थिए भन्नुपर्छ कानुन त। हिरासत मुक्त भइसकेपछि ओलीले कुनै प्रतिक्रिया दिएनन्। जसरी रामबहादुरले संसदको पहिलो बैठकमा नेकपा एमालेको संसदीय दलको नेताको तर्फबाट जुन अभिव्यक्ति दिएका थिए त्यो विषयमा एमालेकै नेता, त्यसमा पनि ओली निकट भनेर चिनिने नेताहरूले आपत्ति उठाए, योगेश भट्टराईहरू लगायतले असन्तुष्टि व्यक्त गरे, तर केपी ओलीले मौन समर्थन दिए। यो मौन समर्थन दिनु भनेको त्यो बोली ओलीको पनि थियो, रामबहादुरले बोले पनि। अब यहाँ दुईटा पक्षलाई हामीले हेर्न पर्छ जस्तो लाग्छ मलाई। एउटा पक्ष नेतृत्व परिवर्तनको विषयमा विधान अधिवेशनभन्दा अगाडिदेखि नै थियो, भनेको सुरेन्द्र पाण्डे, योगेश भट्टराई, ईश्वर पोखरेलहरूको त एउटा टिम नै चुनावमा गएको थियो। त्यो चुनावमा हठात गएको थिएन, अगाडिदेखि नै एमालेमा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर एउटा टिम नै थियो। त्यो टिम त छँदै थियो नै। त्यसमा शंकर पोखरेल र विष्णु पौडेलहरू केपी ओलीको टिममा थिए। त्यही टिमबाटै उनीहरूले भनौँ न 11औं राष्ट्रिय महाधिवेशनमा उपाध्यक्ष महासचिव निर्वाचित भए। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्टहरूको एउटा समूह त छँदै थियो, स्पष्टै चुनावमै आएको थियो अर्को पक्ष भएर। तर विष्णु पौडेल र शंकर पोखरेल त ओलीकै टिममा थिए, ओलीकै टिमबाट निर्वाचित भएका हुन् र सधैँ बुझ्दाखेरि पनि खम्बाकै रूपमा थिए केपी शर्मा ओलीका। र यसमा जब केपी ओली गिरफ्तार परिसकेपछि ओलीले रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिए र संसदीय दलको नेता पनि उनलाई नै बनाए र उनीले संसदको पहिलो बैठकमा गएर एमालेको संसदीय दलको नेताको तर्फबाट जुन अभिव्यक्ति दिए त्यसमा ओलीको 100% साथ र समर्थन थियो भनेर भन्न सकिन्छ। अब यसलाई हेर्दा कस्तो देखियो भने अब आउने एमालेको नेतृत्व ओलीले स्वीकारे पनि भनेको अब म अभिभावकको रूपमा रहन्छु, एउटा सल्लाहकारको भूमिका निर्वाह गर्छु भने पनि अहिले ओलीले एमालेको अध्यक्ष छोड्ने पक्षमा ओली छैनन्, यो स्पष्ट देखिएको छ। शंकर पोखरेल र विष्णु पौडेलले खुल्ला रूपमा नेतृत्व परिवर्तनको विषय नउठाए पनि आन्तरिक रूपमा पोखरेल र पौडेलको सहमति छ भन्ने जुन सञ्चार माध्यममा आएको विषय भए पनि पछिल्लो समयमा योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका एमालेका नेताहरू विष्णु पौडेल, शंकर पोखरेलको निकट भएर नेतृत्व परिवर्तनको विषय आइरहे पनि ओली अध्यक्ष पदबाट हट्नेवाला छैनन् र पछिल्लो आफ्नो नेतृत्वको उत्तराधिकारीको रूपमा उनले रामबहादुर थापाले नै अब एमाले हाँक्छन् भन्ने ओलीलाई एउटा विश्वास भनेको बादललाई ओलीले विश्वास गरे। जब बादललाई ओलीले विश्वास गर्ने दुईटा राजनैतिक प्रमाण भनौँ न, एउटा कार्यवाहक अध्यक्ष दिनु हो, एउटा संसदीय दलको नेता। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने बादलले संसदको पहिलो बैठकमा जुन सम्बोधन गरे, विष्णु पौडेलहरूले आपत्ति उठाउनु, योगेश भट्टराईहरूले त स्वाभाविकै थियो, सुरेन्द्र पाण्डे, गोकर्ण विष्टहरूले त्यसलाई असन्तुष्टिको रूपमा लिनु, तर विष्णु पौडेलले आपत्ति उठाउनु, यता ओलीले बादलको बोलीलाई समर्थन गर्नुले अब स्पष्ट के देखिन्छ भने ओलीले एमालेमा आफू पछिको नेता कसैलाई तयार गर्दैछन् भने रामबहादुर थापालाई। भनेको ओलीको इच्छा चाहना र ओलीको दृष्टि अब बादलमा छ र एउटा समूह नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा त उभिएको छँदैछ। त्यसमा ओलीको एउटा जुन कित्ता छ त्यो कित्ताले ओली पछाडि देख्ने नेता भनेको अब रामबहादुरलाई नै देखिसकेको छ र केपी शर्मा ओलीले बादललाई नै विश्वास गरेका छन्। हुन त यो विषय एमालेमा त्यसरी पुरै आन्तरिक बहस भएर तलदेखि माथिसम्म चाहिँ ओली र रामबहादुरको एउटा टिमै त बनिएको त देखिँदैन बाहिरी रूपमा। मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, 99% ओलीसँग मेरा असहमति छन् थिए, तर एउटा कुरामा ओलीले जुन एउटा आत्मा बलका साथ आफ्नो निर्णयमा उनी अडिग रहन्छन् भनेर मैले भनेको थिएँ। अब ओलीको निर्णय बादलमा छ भनेको बादललाई नै उनले अब आउने नेकपा एमालेको नेता भनेको त्यो नेतृत्वको रूपमा उनले एमाले हाँक्ने भनौँ न एउटा यसलाई क्याप्टेन भनौँ कि कमान्डर भनौँ कि, आफू पछाडि अब एमालेमा केही गर्छ भने यसले गर्छ भनेको मूल नेतृत्व भनेको प्रष्ट भन्दा पार्टी अध्यक्षको रूपमा अब तयार गर्दैछन् भनेर बुझ्दा हुन्छ। किनभने कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनु, बादलको बोलीलाई समर्थन गर्नु, संसदीय दलको नेता बनाउनु र अब पनि के स्पष्ट रूपमा हामी भन्न सक्छौँ भने विष्णु पौडेल र शंकर पोखरेल लगायतको टिम, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतको एउटा समूहसँग रहन सक्ला देखिन्छ त्यस्तो। तर ओली प्रष्ट रूपमा बादललाई अगाडि बढाउने पक्षमा देखिन्छ र एमाले भित्र अहिले नेतृत्व परिवर्तनको विषय, यो पार्टी पुनर्गठनको विषय जे जे चले पनि पार्टी अध्यक्ष केपी शर्मा ओली अध्यक्षबाट विश्राम लिने पक्षमा छैनन्। र हिजोको पनि उदाहरणले के प्रश्न पारेको छ भने ओलीले आफ्नो अनुपस्थितिमा कसैलाई जिम्मेवारी दिनु पर्यो भने कार्यवाहक अध्यक्षको भनौँ न, त्यो अब रामबहादुर नै हुन् भनेको उनले एमाले भित्र यसरी छाने कि मेरो पछाडि मेरो स्वभाव अथवा म जस्तै अर्को कोही नेता अब एमालेमा मैले ल्याउनु छ भने त्यो रामबहादुर नै हुन् भन्ने उनले भरोसा पनि गरेका हुन्। त्यसकारण उनले रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष दिए। अब अस्ति मैले भनेको पनि थिएँ एकपटक, एमालेमा नेकपा माओवादी केन्द्रसँग एमालेको एकता हुँदा जसरी रामबहादुरले एमालेमै रहेर ओलीलाई विश्वास गरेर ओलीलाई साथ दिए, त्यस पछाडिका घटनाक्रमहरूलाई ओलीले पनि हेर्दै गए। हेर्दै जाँदा के देखिन्छ भने अब एमालेको अबको यो परिस्थितिमा, यो वर्तमान परिस्थितिमा र आगामी दिनमा एमालेलाई दौडाउँछ कसैले भने रामबहादुर थापा नै हो भन्ने ओलीलाई त्यो भरोसै लागेर बादललाई कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनाएका हुन्। र बादलले जुन कुरो बोले संसदको पहिलो बैठकमा ओलीले त्यसलाई समर्थन गरेका हुन्। यी तीन घटनालाई हेर्ने हो भने भनेको यी भनौँ न सँगसँगै आएका सन्दर्भलाई भनौँ हेर्ने हो भने ओलीले अब बादललाई विश्वास गरेका छन् र ओली अहिले तत्काल नेतृत्व भनेको अध्यक्षबाट विश्राम लिने पक्षमै छैनन्, किनभने ओलीको त्यो निर्णय हो, उनी आफ्नो अडानमै रहन्छन्। यो त हामी सबैलाई जगजाहेरै भइसकिरहेछ, ओलीले गरेको निर्णय ओलीले फेर्दैनन् भन्ने कुरो। जसरी ओलीले रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष बनाए, ओलीले बादलको बोलीलाई समर्थन गरे, संसदीय दलको नेता बनाए, अब उनको भरोसा भनेको बादलमा छ, बादललाई उनले विश्वास गरे भन्नुपर्छ। र बादलले पनि हिजोका दिनमा ओलीलाई विश्वास गरे, ओलीलाई साथ दिए। आजको यो परिस्थितिमा ओलीले जे बोल्नुपर्ने हो त्यो कुरो बादलले बोलिरहेका छन्। त्यसैले अध्यक्षले त आफू अनुकूलको राजनैतिक सन्दर्भ र विषय प्रस्तुत गर्नेलाई नै विश्वासमा लिन्छ नै। त्यसैले अब एमालेमा हामीले देखेको है आन्तरिक रूपमा के के हुँदैछ थाहा छैन त्यो, तर ओलीले तयार गरेको अर्को नेता आफू पछिको नेता को हो भन्दा स्पष्ट भएको छ, बादल हुन्। ओलीले बादललाई विश्वास गरेका छन् र जहाँसम्म एमालेको पुनर्गठनको विषय आइरहेको छ, नेतृत्व परिवर्तनको विषय उठिरहेको छ, यो त पहिल्यैदेखि नै उठ्दै आएको विषय हो। तर विधान अधिवेशनबाट दुई कार्यकाल र 70 वर्षको उमेर जुन परिमार्जन गरियो र 11औं राष्ट्रिय महाधिवेशनमा तेस्रो पटक केपी शर्मा ओली अध्यक्ष बने र निर्वाचनको परिणाम जसरी आयो, अहिले पनि म के भन्छु भने केपी ओली भएकै कारणले यो निर्वाचनको एमालेको परिणाम होइन। अरू पार्टीमा पनि नयाँ परिवर्तन गर्दा, कतिवटा पार्टी एकता गर्दा, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका पार्टीमा पनि अवस्था त्यही छ। तर एउटा राजनैतिक खुराक के हुन सक्छ भने केपी ओली भएकाले भनेर त्यो संस्थापन इतर पक्ष अथवा केपी ओलीलाई नेतृत्वबाट विश्राममा राख्नुपर्छ भनेको ओलीले विश्राम लिनुपर्छ भन्ने पक्षको यो तर्क आफ्नो ठाउँमा होला। तर ओलीकै कारण यो एमालेको यो अवस्था आएको चाहिँ होइन फेरि, किनभने एउटा कुरा के पनि बुझ्नुपर्छ भने हिजो एमाले यो उचाइमा आउनु, देशभरिका पालिकामा एमाले विजय गर्नु, प्रदेशमा विजय गर्नु, त्यसो भए ओलीलाई पनि श्रेय दिने ठाउँहरू छन् नि त। त्यसैले यो सबै राजनीतिक दलमै त्यो अवस्था छ, रासपा बाहेक। त्यसैले आज मैले जोड्न खोजेको चाहिँ सन्दर्भ के हो भने ओलीले तयार गरेका नेता भनेका अब एमालेमा बादल नै हुन्। ओलीले बादललाई विश्वास गरेका छन्। ओली अहिले एमाले अध्यक्षको नेतृत्वबाट पछाडि हट्ने पक्षमा छैनन्, ओली नै हुन्। किनभने जति नेतृत्व परिवर्तन पुनर्गठनको विषय र बादलको बोलीका विषयमा एमाले भित्रै असन्तुष्टि र आपत्ति आए, त्यति त्योभन्दा धेरै त समर्थन पनि आइरहेका छन्। किनभने निर्वाचनमा हारेको हो नेकपा एमाले, निर्वाचनमा हारेको हो केपी शर्मा ओलीले, पार्टीमा र राजनीतिमा त हारेको होइन। त्यसैले एमालेमा अहिले पनि ओलीकै पकड छ। त्यो पकडभित्र ओलीले आफू पछिको नेतृत्व तयार गर्दा बादललाई नै तयार गरेका छन्। हामीले यो चाहिँ भन्न सक्छौँ। हस्।